आज 21 तारिक जुलाई 2019 यस पवित्र दिनमा मञ्चमा उपस्थित सम्पूर्ण नेतृत्ववृन्द, साथसाथै पहाडदेखि सम्पूर्ण पश्चिम बंगालबाट आउनुभएका मेरा सङ्ग्रामी साथीहरू, सर्वप्रथम म आजको पुनित अवसरमा यो धरतीको लागि, हाम्रो भविष्यको लागि, हाम्रो भावी पिँढीको लागि जसले आफ्नो अमूल्य योगदान दिए उहाँहरूलाई, उहाँहरूको आत्मालाई सम्मान जनाउँदै म श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। शहीदको न त कुनै धर्म हुन्छ, शहीद न त शहीदको कुनै जात हुन्छ। शहीदले केवल आफ्नो भावी पिँढी र आफ्नो सन्तानको निम्ति भविष्य निर्धारण गर्न आफ्नो प्राणको आहुति दिएको हुन्छ। यिनै विचारधारालाई न केवल बंगालमा मात्र होइन, सम्पूर्ण पहाडमा मात्र होइन, सम्पूर्ण भारत वर्षभरि यसको चिन्तन र मनन गर्नु आवश्यक छ। हाम्रो पनि यसै सप्ताह 27 जुलाईमा गोर्खाहरूको शहीद दिवस सर्वभारतीय स्तरमा हामी मनाउँदै आइरहेका छौँ। हामी चाहन्छौँ बंगालले अनि भारतले गोर्खाहरूको शहीदलाई पनि सही सम्मान दिया जाओस्। हामी शहीदहरूको निम्ति, शहीदहरूले जुन हाम्रो निम्ति भविष्यको बाटो निर्माण गरिएको छ, यसै बाटोमा आजदेखि उसो अग्रसर भएर हिँड्न सकौँ। साथै म उत्तर पूर्वी राज्यहरूमा हालैमा एनआरसीले गर्दा करिबन 18 जना उहाँले एउटा आत्मदाह गरे, आत्महत्या गरे। आजको यो पुनित अवसरमा पनि म उहाँलाई स्मरण गर्न चाहन्छु र सबैलाई आउँदो दिनहरूमा बंगाललाई राम्रो बनाएर जाउँ, डुवर्सलाई राम्रो बनाएर जाउँ, पहाडलाई राम्रो बनाएर जाउँ, यही शुभेच्छा शुभकामना टक्राउँदै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।